दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भुन्टीलाई अहिले बिस्तारै सन्चो हुँदैछ र उनी छिट्टै नै सन्चो भएर घर फर्किँदैछिन्। भुन्टीले ती नरपिचास सासू र छोरीलाई अब ठिक पार्नै पर्छ। भुन्टीले विगतमा जतिसुकै दुःख कष्टहरू सहे तापनि अब भने भुन्टीले सुख पाउनै पर्छ। भुन्टीले विगतमा जतिसुकै दुःख गरे तापनि अब भने भुन्टीले सुख पाउनै पर्छ। भुन्टीको घर परिवारले भुन्टीलाई जतिसुकै दुःख दिए तापनि अब भुन्टीसँग भगवान हुनुहुन्छ। भगवानले भुन्टीलाई साथ दिनुहुनेछ। दिनपछि रात आउँछ भने जसरी नै भुन्टीको पनि अब सुखको दिनहरू आउँदै नै छन्। बुढा भुपेन्द्रले पनि बुढी सही छ र आमा र बैनी खराब हुन् भनेर उनले थाहा पाइसकेका छन्। घर परिवारले गर्दा नै मेरो भुन्टीलाई यत्रो पीडा भएको हो भनेर उनले अब बुझिसकेका छन्। अब भुपेन्द्रले पनि दुधको दुध पानीको पानी छुट्याइसक्नुपर्नेछ। बिचारी भुन्टीलाई कति धेरै दुःख दिन सकेको होला ती सासू र नन्दले। उता टोक्ले दाइले पनि बहिनी भुन्टीलाई प्राणभन्दा पनि धेरै माया गरेका छन्। आफ्नो बहिनीको लागि उसले जे पनि त्यहाँ आफ्नो बहिनीको लागि उसले जे पनि त्यहाँ गर्न सक्छन्। टोक्ले दाइले आफ्नो ज्वाइँलाई वास्तविक कुराहरू भनिदिइसकेका छन्। सुरुमा त टोक्ले र भुपेन्द्रको हात हालहाल नै हुन्छ। पछि टोक्ले बसिरहेको बेलामा भूपेन्द्र आएर टोक्लेलाई माफी मागेका छन्। भुपेन्द्रलाई पनि अब महसुस हुँदैछ कि कतै भुपेन्द्रलाई पनि अब महसुस हुँदै नै छ कि कतै आफ्नो आमा र बहिनीले गर्दा नै मेरो बच्चा अनि बुढीको यस्तो हालत भएको हो भनेर। दर्शकवृन्द, भुपेन्द्रले सबै कुराहरू थाहा पाएपछि भने ती सासू र नन्दको के हालत हुन्छ होला? त्यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।